दर्शकवृन्द नमस्कार, डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत जनाउँछु। र यसरी तपाईँहरूलाई थाहा छ पहाडकी रानी दार्जिलिङ गुम्बा मस्जिद गुरुद्वारा चर्च भएको यस ठाउँ अनि मन्दिर भएको यस ठाउँ अनि यहाँ विभिन्न देवी देवताले बास गरेको यो पहाडकी रानी दार्जिलिङ। र हामी आज विशेष गरी दार्जिलिङको एक प्रख्यात अनि धेरै पुरानो मन्दिर जसलाई हामीले बडी ठाकुरबाडी भनेर चिन्ने गर्छौँ, यहाँ हामी आएका छौँ। अनि आज यहाँहरूले 17 अगस्त 2018 को दिन सबै भक्तजन अनि यहाँका पूजा कमिटी अनि यहाँका मन्दिर सञ्चालन समिति अनि यहाँका पण्डितहरू सबै मिलेर आज यहाँ एउटा महारुद्र अभिषेकको पूजा अर्चना गरिरहनु भएको छ। अनि हामी पनि यहाँ सहभागिता बन्न आएका छौँ। र आजको यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान राकेश विश्वकर्मा साथै हाम्रा एसिस्टेन्ट विवश विश्वकर्मा हामी उपस्थित भएका छौँ। अनि यहाँ धेरै भक्तजनहरू बिहानदेखि आइरहनु भएको छ। अब केही क्षणमा आजको यो महारुद्र अभिषेकको पूजा अर्चना आरम्भ हुनेछ। अनि यहाँहरू सम्पूर्ण पहाडवासीलाई यस रुद्र महाअभिषेकको पावन अवसरमा यहाँहरू प्रत्येक प्रत्येकलाई हामी च्यानलको पक्षबाट धेरै धेरै शुभकामना अनि शुभेच्छा टक्राउन चाहन्छौँ। अनि यस महाअभिषेकले यहाँहरू प्रत्येकको जीवनमा खुसियालीहरू लिएर आओस्, पहाडमा कुनै प्रकारको विघ्न बाधाहरू नआओस्, पहाड सधैँ नै खुसी रहेको होस् अनि यहाँहरूको प्रत्येक घर घरमा खुसीको सन्देशहरू आओस्, यहाँहरूको प्रत्येक जीवनै रमाइलो भएर जाओस् भन्ने हाम्रो शुभकामना छ। अनि हजुरलाई थाहा छ बडी ठाकुरबाडी मन्दिर अनि यहाँ गणेश चतुर्थी पनि भव्यतापूर्वक सम्पन्न गरेको कुरोहरू पनि हामीलाई थाहा छ। अनि यहाँहरूले आगामी दिनमा कृष्णको जन्माष्टमी गर्ने पनि उहाँहरूले निदो गरिसक्नु भएको छ। र दर्शकवृन्द हामीले देखिरहेका छौँ भक्तजनहरू बिहानदेखि आएर यस महायज्ञमा उहाँहरूको सहभागिता रहेको छ। र आउनुहोस्, यहाँ जुन प्रकारको रमाइलो दृश्य भइरहेको छ, भगवान्प्रतिको आस्था लिएर मानिसहरू आइरहनु भएको छ र महारुद्र अभिषेकमा सबै सबै नै सहभागिता बनिन आइरहनु भएको छ। अनि यसको जानकारी हामी तपाईँहरूलाई च्यानल मार्फत यसरी नै दिन लागिरहेको छौँ। र फेरि पनि सम्पूर्ण पहाडवासीलाई, हाम्रा अति आदरणीय दर्शक महानुभावहरूलाई डिसिसिएन हिमाली च्यानलको तर्फबाट आजको यस पूजाको अवसरमा यहाँहरूलाई फेरि पनि मङ्गलमय शुभकामना दिँदै यहाँ भइरहेको विभिन्न झलकहरू हामी तपाईँहरूलाई यसरी नै देखाउन लागिरहेका छौँ। बाजे नमस्कार, हजुरको शुभ नाम?
नमस्कारम, मेरो दामोदर खतिवडा।
अच्छा, आज यो जुन चाहिँ महारुद्र अभिषेक भइरहेको छ यसको विषयमा हामीलाई अलिकति बताउनुहोस् न।
अब महारुद्र अभिषेक भनेको चाहिँ शिवजीलाई खुसी हुने एउटा साउनको महिना हो यो। र जति बेर शिवजीले विष ग्रहण गर्नुभएको थियो त्यति बेर शिवजी शान्तिको लागि उहाँको त्यो पीडा हरण गर्न लागि अब गङ्गाजल भयो, दुध भयो आदि चिजले हामीले रुद्र अभिषेक गरिन्छ, जबकि शिवजीलाई शान्ति होस् र उहाँको विष हरण होस् भन्नको लागि यो रुद्र अभिषेक हो। अर्को कुरा, यो साउनको महिना भनेको शिवजीको खास म्यान पर्व हो। र यो जुन यहाँ ठाकुरबारीमा बिहारी अब नारी सङ्घले गर्दैछ, यो साह्रै राम्रो काम गर्दैछ। र यो पूजा भनेको दार्जिलिङ सबैलाई यानि कि विश्व शान्तिको लागि हो। र तपाईँहरू आइदिनु भयो र हामीलाई पनि तपाईँले राम्रो समय दिएको हुनाले हिमाली च्यानललाई म मेरो एउटा पुरोहितको हैसियत लिएर यो पूजा कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ अर्को हाम्रो वक्ता हुनुहुन्छ, उहाँले सारा जानकारी दिनुहुन्छ।
माधुरी प्रसाद
तपाईँ यहाँ पर्वतीय भोजपुरी नारी मञ्चको के हुनुहुन्छ?
प्रेसिडेन्ट। हजुर, आज महारुद्र अभिषेक हामीले गर्दैछ।
आज के पूजा गर्नुहुँदैछ?
2 वर्ष त हामीले गरेन, अर्को वर्ष सबैजनालाई थाहा थियो यस्तो आन्दोलन भएको थियो, अन्त हामी गरेन। त्यसको शान्तिको लागि हाम्रो दार्जिलिङले कहिले पनि केही नहोस्, सबैजना हाम्रो मिलेर बसौँ, सुख शान्तिले बसौँ, सबैजनाको घरमा सुख समृद्धि आओस्, त्यसको लागि चाहिँ हाम्रो पूजा गर्दैछु। 3 दिनको पूजा हो।
कहिले पर्सिसम्म तपाईँहरूको?
पर्सि आज चाहिँ कलश छ, भोलि पूजा छ, पर्सि रुद्र छ होम र भण्डारा छ।
पहाडवासीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पहाडवासीलाई मैले यही भन्छु कि यिनीहरू सदा सदा हामीले साथ देओस्, हामी पनि साथ देऊ, हाम्रो सबैजना गुण र मोलीकी तरह हाम्रो सबैजना भएर बसौँ, एक दुसरेको दुःख सुखमा हाम्रो साथ देऊ, यही हाम्रो कामना छ। भगवान् शङ्करको लागि यही म प्रार्थना गर्छु, सबैजनाको सद्बुद्धि देओस्, खुसीले बसौँ। फेरि हाम्रो सेक्रेटरी अलिकति केही भन्नु चाहन्छ।
हजुर, मेरो नाम अर्चना गुप्ता।
अच्छा, के भन्न चाहनुहुन्छ?
म पर्वतीय भोजपुरी नारी मञ्चको सेक्रेटरी अर्चना गुप्ता है। हामी यो प्रत्येक वर्ष हाम्रो मोटिभ के छ भने हाम्रो दार्जिलिङ सुख शान्ति समृद्धि, दार्जिलिङवासी सबैजना त्यस्तो भएर जाओस्। हाम्रो मेन मोटिभ एउटा यो हो, दार्जिलिङ राम्रो भएर जाओस्। अर्को मोटिभ के हो भने आजकलको हाम्रो नानी कन्भेन्ट स्कुल पढ्दैछ, पूजापाठ भन्ने केही कुरो बुझ्दै छैन, अनि उनीहरू पनि आओस्, हेरोस् हामी आमाहरू कसरी अब चन्दा मागेर सबैजना आए, कसरी हामी यो अर्गनाइज गर्दैछ त्यो पनि बुझोस् है। अर्को कुराको हो भने महारुद्र अभिषेक भनेको पूजामा धेरै खर्च लाग्छ।
सबैले त गर्नु सक्दैन। अन्त हामी नारी मान्छेले के सोच्यौँ भने हामी सबैजनाबाट जसले 11 रुपियाँ दिन्छ त्यो पनि हामी स्वागत गर्छौँ, 2100 रुपियाँ दिने पनि छ उहाँलाई पनि हामी स्वागत गर्छौँ। अनि सबै 11 रुपियाँ दिने 2100 रुपियाँ दिने सबै बराबर आएर कसरी हाम्रो अभिषेक हुन्छ, पूजा हवन सबै कुरो। अनि यही हो हाम्रो मेन मोटिभ चाहिँ हाम्रो यही हो।
पर्सि चाहिँ कति बेलासम्म?
पर्सि हाम्रो यो बेलुका राति हुन्छ, किनभने 12 बजी हवनको कुरा गरेका छन्। अब हवनपछि हाम्रो भण्डारा स्टार्ट हुन्छ, भण्डाराहरू गर्दा त रात परिन्छै परिन्छ।
सबैलाई तपाईँ के भन्नुहुन्छ यहाँ पूजामा सहभागिता बनिनेको लागि?
सर्वप्रथम त म सम्पूर्ण दार्जिलिङवासीलाई धन्यवाद दिन्छु, किनभने यसमा सबैजना, चाहे ऊ नेपाली हो, चाहे ऊ बिहारी होस्, चाहे हाम्रो हिन्दू समुदायबाट होस्, चाहे मुस्लिम समुदायबाट होस्, सबैले हामीलाई सहायता गरेका छन्। अनि म सबैजनालाई धन्यवाद दिन्छु। अनि यसरी नै हाम्रो साथ दिएर जाओस् नै म भन्छु, आशा राख्दैछु।
तपाईँको शुभ नाम?
मेरो नाम अनुराधा देवी, म भोजपुरी नारी समाजको कोषाध्यक्ष हो, ट्रेजरर। तपाईँहरूलाई म यो भन्न चाहन्छु कि अब हाम्रो यो पहाडवासीमा पहाडमा त बहुत ज्यादै उयो भयो होइन त, मतलब अशान्ति नै थियो। अब अहिले चाहिँ अलिक शान्ति भएर गएको छ। अब यसरी यो शान्ति सधैँ बनिरहोस्, यसको लागि हामीले यो पूजा गरेको। त्यसले गर्दा म समस्त पहाडवासीलाई आह्वान गर्छु कि यहाँ आएर उहाँहरूले पूजा गरिदियोस्, हवन गरिदियोस्, हामीलाई प्रोत्साहन गरोस्। उनीहरू आयो भने हामी इन्करेज हुन्छौँ होइन। त्यही म चाहन्छु, तपाईँको माध्यमबाट हामीलाई यही चाहन्छौँ कि सबैलाई प्रचार होस्, सबैजना यहाँ आओस् हो। तपाईँहरू पनि यहाँ आएर हामीलाई सहयोग दिएकोमा धन्यवाद। अनि फेरि हाम्रो यो पूजा 3 दिनको चल्छ होइन, शनिबार आइतबारसम्म छ। आइतबार 12 बजीसम्म हवन हुन्छ। जो इच्छुक छ, जो मतलब भक्तजनहरू इच्छुक छ, उनीहरू यहाँ आएर हामीसँग हवन दिन सक्छौँ हो। म यो भन्न चाहन्छु कि अनेकतामै एकता छ। हामी सबैजना युनिटी हो। हाम्रो युनिटी छ भने हामी सबैजना साथ छौँ हो। हामी कुनै पनि भेदभाव राखेको छैनौँ, सबैजना हाम्रो लागि बराबर छ। हामीले कसैलाई यो भनेर छुट्याएको छैनौँ, जातको भेदभाव गरेको छैनौँ हो। त्यसले गर्दा हामी सबैको दोकान दोकान गएर हामीले चन्दा उठाएको छौँ। त्यसले गर्दाखेरि सबैले हामीलाई सहयोग दिएको छ, चाहे जति नै होस्, 11 रुपियाँदेखि लिएर 4000 10,000सम्म दिएको छ चन्दा। त्यसको लागि हामी सबैलाई मतलब धन्यवाद दिन्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि अब धन्यवाद, सबैलाई धन्यवाद। मेरो साथीभाइहरू सबैजना छ है, तिनीहरूलाई पनि सबैलाई धन्यवाद। यस समय आएर अब हामी ठुलो यहाँबाट रेली निकाल्दैछौँ, कलश रेली, धिरधाम गएर धिरधामबाट फेरि वापस आउँछ। फेरि यहाँ राखेपछि हाम्रो रुद्र अभिषेकको पाठ सुरु हुनेछ। हाम्रो दामोदर बाजेलाई धन्यवाद, उहाँ आएर हामीलाई यस्तो गर्नुहुँदैछ होइन, हामीलाई सहयोग दिनुहुँदैछ। त्यसले गर्दा तपाईँहरू सबैलाई धन्यवाद।
काम पुण्यदशकीयम सन्नो देवीर्विषया भवन्तु विद्या सन्योरविश्रवन्तु न जवोसि जवस्मदेक ज्यावराज दिवे तन्तरिक्ष पृथिवी तलोका पितृकथन पितृकथन। प्रेम से बोलो ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। यजामहे सुगन्धिं पुष्टिवर्धनम्।
ओ विकास बाबु, ओ विकास बाबु।